नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड। म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। हामी समाजलाई अपराध रहित बनाउने अभियानमा जुटेका छौँ। समाजमा हुने विभिन्न खाले आपराधिक घटनाहरूमध्ये विशेष खाले आपराधिक घटनालाई हामीले मसिनोसँग चिरफार गर्नेछौँ र देखाउनेछौँ यस कार्यक्रममा। आज पनि हामीले यस कार्यक्रममा एउटा घटनाको मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो उज्जवल भविष्यको कामना गर्दै उदयपुरकी सर्मिला राउत राजधानी छिरिन्। राजधानीमा उनीले आफ्नो अध्ययनलाई अगाडि बढाइन्, त्यसको निरन्तरताका लागि रोजगारी पनि गर्न थालिन्। उनी एउटा कार्यालयमा काम गर्न थालिन्। बिहान 9 बजे सधैँ कार्यालयका लागि घरबाट निस्किन्थिन् र बेलुका साँझ चाँडै नै घर पुग्ने गर्थिन्। तर शुक्रबार सर्मिला राति अबेरसम्म घर पुगिनन्। त्यसपछि सर्मिला कहाँ गइछन्, हेर्नुहोस् यो रिपोर्ट।
सधैँझै गत शुक्रबार पनि बिहान 9 बजे घरबाट निस्किन् सर्मिला राउत। अरूबेला कार्यालयको काम सकाएर समयमै घर पुग्ने छोरी बेलुकाको 9 बज्दा पनि घर नफर्केपछि परिवारका सदस्य चिन्तित थिए। तर त्यही समयमा छोरीको फोन आयो। शर्मिलाले फोनमा आमासँग कुरा गर्दै भनिन्, आमा म आज आउन सक्दिनँ, हाम्रो बोसको पार्टी छ, यतै बस्छु, चिन्ता नलिनु। छोरीको फोनपछि परिवारजन आश्वस्त भए।
तपाईँको विशेषबाट सन्तानहरू हुँदैन, तपाईँहरू के गर्नुहुन्छ भन्दा हुन्छ हामी यही छोरी हेरेर चित्त बुझाउँछौँ भनेर गरेका थियौँ।
भन्दै भन्दै
12 वर्षपछि छोरो पेटमा आएर 13 वर्षको जेठो कान्छोमा मेरो फुचे जन्मेको। हामीले यसलाई सर्वस्वै मानिरहेका थियौँ। उसले पनि अब हाम्रो कुराहरूलाई बाइपास नगरिकनै राम्रैसँग काम गरिरहेको थियो। केही गरौँ भन्ने उसको पनि भावना थियो। मेरो सानो फ्याक्ट्री हुँदा हुँदा यतिले पुग्दैन ड्याडी भनेर ऊ आफै जब गर्ने प्रयासमा मेरो खर्च म टार्छु,
भाइ पढाउँछु, भाइलाई खर्च म गर्छु, कोठा भाडा म तिर्छु, म पनि अब गर्नुपर्छ भन्थ्यो।
यस्तो किसिमको चाहिँ उसको प्रतिक्रिया आइरहन्थ्यो। त्यस्तो किसिमको स्वभाव थियो। यहाँ हिँड्ने उता हिँड्ने, ऊ कहिलेकाहीँ अफिस कलेजको साथीहरूसँग गयो भने म यहाँ छु, कहिलेकाहीँ बस्थ्यो।
बेलुका फोन गर्थेँ र विश्वास नलागे बोल्नु भनेर बोल्न दिन्थेँ।
त्यो हिसाबले गर्दा पनि हामीले चाहिँ साथीकोमा बस्छ होला।
भोलिपल्ट अर्थात् 2074 साल शनिबार बिहान 10 बजे छोरीकै मोबाइलबाट कल आयो। शर्मिलाकी आमाले फोन उठाइन्, तर यसपटक उताबाट बोल्ने मान्छे सर्मिला थिएनन्, बोल्ने मान्छे प्रहरी थिए। प्रहरीले भन्यो, तपाईहरू छिट्टै सुन्धारा स्थित निकुद होटलमा आउनुहोस्, यहाँ शर्मिलाको सानो दुर्घटना भएको छ। शर्मिलाका आमा बुबा दौडेर सुन्धारा पुगे। प्रहरीले उनीहरूलाई होटलको 104 नम्बर कोठामा पुर्यायो, जहाँ ओछ्यानमा छोरी शर्मिलाको लास लमतन्न थियो। प्रहरीको मुखबाट उनीहरूले सुने, तपाईँको छोरी मृत अवस्थामा भेटेका हौं। प्रहरीको मुखबाट निस्केको वाक्य सुन्ने बित्तिकै उनीहरू अचेत हुनु स्वाभाविक नै थियो। छोरी शर्मिलालाई लाड प्यारमा जो उनीहरूले राखेका थिए। बिहान 9:30 जाँदा निकुद होटलबाट होटलका मालिकले प्रहरीलाई होटलमा बसेको पाहुनाको मृत्यु भएको सूचना दिएको थियो। सूचना पाउना साथ प्रहरी प्रभाग विशाल नगरका प्रहरी नायब उपरीक्षक टेकुनन्द इवा लिम्बूको कमान्डमा प्रहरी अनुसन्धान टोली घटनास्थल पुगेको थियो। घटनास्थलको प्रकृति हेरेपछि प्रहरीले शर्मिलासँगै होटलमा आएर बसेका 3 जना विशाल खड्का, काभ्रेका विपिन मैनाली र उदयपुर गाईघाटका असब सेवा तथा होटलमा कार्यरत मजदुर जीवन गिरीलाई नियन्त्रणमा लियो। शनिबार बेलुका विशाल खड्का, सर्मिला राउत र खड्काका 2 जना साथी विपिन मैनाली र असब सेवा कोटेश्वर तिलगंगा र ठमेलका विभिन्न रेस्टुरेन्ट पुगे। खाँदै पिँदै रातिको 3 बज्यो। उनीहरूले पहिले नै बुकिङ गरेर राखेको सुन्धराको निकुद गेस्ट हाउसमा पुगे। होटलमा उनीहरूले 105 र 104 नम्बरको दुईवटा कोठा बुकिङ गरेका थिए। 104 नम्बर कोठामा सर्मिला र विशाल बसेका थिए भने अर्कोमा उनीहरूका साथी। तर विवाह गर्ने भनेर सल्लाह गर्दै सँगै बसेको प्रेमी जोडीको झगडा पनि भएन। भोलिपल्ट टाढा घुम्न जाने सल्लाहमा सुतेका उनीहरू बिहान एकाएक सर्मिला पंखामा झुन्डिएकी भेटिन्। विशाल खड्काले कतै शर्मिलाको प्राण बाँकी छ कि भनेर उनको सल फुकाले, तर शर्मिलाले पहिले नै संसार छोडिसकेकी रहेछन्। प्रहरीमा यही बयान दिए विशालले।
यिनको डेड बडी चाहिँ बेडमा थियो र उसले विशाल खड्काले चाहिँ झुन्डिएको अवस्थामा चाहिँ मैले डोरी तत्काल झार्दाखेरि चाहिँ बाँच्न सक्छ कि भनेर मैले झारेको भनेकोले त्यो जुन प्रयोग गरेको सल थियो ओछ्यान सामान्य अवस्थामै थियो त्यो। त्यसपछि लगत्तै हामीले चाहिँ हाम्रो अपराध महाशाखाको अपराध अनुसन्धान टोलीलाई बोलायौँ र यो जनसेवा जो प्रहरी वृत्त भएको प्रहरीहरू पनि त्यहाँबाट अब हामी तत्काल त्यहाँ पुगिसकेपछि त्यसपछि अझै हामीलाई अनुसन्धानमा सहज होस् भनेर फरेन्सिक जुन महाराजगञ्जमा भएको जुन फरेन्सिक छ टिचिङ अस्पतालमा, त्यहाँको डक्टरको टोलीलाई पनि बोलाएर घटनालाई सरसर्ती बाहिरबाट हेर्ने हिसाबमा चाहिँ उहाँहरूलाई पनि लिएर त्यो कोठाको सम्पूर्ण अवस्थाहरूको बारेमा चाहिँ हेर्ने काम चाहिँ भयो त्यतिखेर।
घटनास्थलको प्रकृति र मुचुल्का उठाउन प्रहरीको टोलीले शिक्षण अस्पताल महाराजगञ्जबाट फरेन्सिक जाँच टोलीलाई पनि बोलायो। घटनास्थल प्रकृति मुचुल्काको प्रक्रिया पूरा गरेर शर्मिलाको लास पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइयो। शर्मिलाको लासको पोस्टमार्टम पश्चात प्रहरीले लास परिवारजनलाई जिम्मा लगायो। सिंगो पृथ्वी उचालेको भार महसुस गर्दै परिवारजनले शर्मिलाको अर्थी उचाले। पशुपति आर्यघाटमा पुर्याएर विधिपूर्वक दाह संस्कार गरे। एक दिन अघिसम्म हाँसी खेलिरहेकी शर्मिलाको इहलीला समाप्त भयो। उनी आर्यघाटमा जलेको विदीर्ण घटनाक्रम सञ्चार माध्यमहरूले समाजलाई पस्किए।
कार्यालय गएकी सर्मिला घर फर्किएनन्। उनको इहलीला कसरी समाप्त भयो त्यो त हामीले तपाईँहरूको अगाडि चर्चा गरि नै हाल्यौँ। आखिरी सर्मिला राउत को थिइन् यसका बारेमा हामी चर्चा गर्ने नै छौँ। अहिले लियौँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा र हामी चर्चा गरिरहेका छौँ सर्मिला राउतको हत्या हो वा आत्महत्या, यसको पछाडि कस कसको के हात रह्यो र सर्मिला काठमाडौँमा के गर्थिन् र उनको हत्या हो वा आत्महत्या। हेर्नुहोस् यो रिपोर्ट।
2050 सालमा उदयपुरको कटारीबाट राजधानी छिरेका अम्बेबर रावतले काठमाडौँमै रोजगारी गरी यतै आफ्नो घरजम बसालेका थिए। अहिले पनि उनीहरू हात्तीवनमा एउटा सानो हस्तनिर्मित जुत्ता कारखाना चलाएर बसेका छन्। तर अहिले उनी र उनको परिवारमाथि हठात वज्रपात भएको छ। 22 वर्षीय मृतक सर्मिला कान्तिपुर कलेजमा बीबीए दोस्रो वर्षमा अध्ययनरत थिइन्। केही समय पूर्व उनी मोडलिङमा पनि सरिक भएकी थिइन्। मोडलिङमा लागेर चर्चामा आएपछि फेसबुक मार्फत विशाल खड्का र शर्मिलाको चिनजान भयो। पुर्ख्यौली घर सिन्धुलीको दुधौली भएका अभियुक्त विशाल खड्का काठमाडौँको बानेश्वर स्थित वरदान सहकारी संस्थाका सञ्चालक समेत हुन्। खड्काको सिनामङ्गलमा रिन्कु नामक मेन पावर पनि रहेको छ। विगत 1.5 वर्षदेखि विशालले शर्मिलालाई आफ्नै सहकारीमा जागिरी दिएका थिए। शर्मिलाले 1 वर्षसम्म सहकारीमा जागिरी गरिन् र 6 महिना पहिले शर्मिलालाई विशाल खड्काले मेन पावरमा सारेका थिए। अभियुक्त विशाल खड्काले शर्मिला र आफूबीच विगत 1.5 वर्षदेखि प्रेम र यौन सम्बन्ध रहेको प्रहरी सामु साबित बयान दिएका छन्। अभियुक्त खड्काले आफूले शर्मिलासँग विवाह गर्न चाहेको र यो कुरा आफ्नी पत्नीलाई पनि सुनाएको बताएका छन्। यता शर्मिलाको परिवारजनले पनि अभियुक्तकी पत्नीले फागुन 7 गतेका दिन शर्मिलाका पितालाई तपाईको छोरी मेरो पतिसँग घुम्छ, मलाई मन पर्दैन, उसलाई सम्झाउनुहोस्, अन्यथा ठिक हुँदैन भनेर धम्की दिएको समेत बताएका छन्। यता शर्मिलाको परिवारमा छोरीको सबै चर्तीकला थाहा भएसँगै पक्कै पनि शर्मिलाले विशाललाई विवाहका लागि अत्याइरहेकी थिइन्। उता विशाल पनि श्रीमतीसँग आफूले शर्मिलासँग विवाह गरेर छुट्टै बस्ने भन्दै आएका थिए। यस्तो अवस्थामा शर्मिलाले आत्महत्या किन गर्छिन्? आफूले रोजेको प्रेमीसँग विवाह हुँदैछ भनेर उनी त झन खुसी पो हुनुपर्ने। आत्महत्या होइन, हत्या गरिएको हो, परिवारको शङ्का विशाल माथि रहेको छ। रावत दम्पति प्रहरीसँग अझै पनि आक्रोशित छन्।
र उनीहरूलाई शङ्का छ कतै अभियुक्तहरूको आर्थिक प्रलोभन वा कुनै शक्तिको दबावमा प्रहरीले नियतवश छोरीको मृत्युलाई आत्महत्या साबित गरी अभियुक्तलाई उन्मुक्ति दिने त होइन। घटनास्थल प्रकृति मुचुल्का बनाउँदादेखि पोस्टमार्टम गर्दासम्म प्रहरीले राउत दम्पतिसँग रुखो व्यवहार देखाएको र घटनाको सत्य तथ्य ढाकछोप गर्न खोजेको उनीहरूको आरोप छ। शिक्षण अस्पतालमा पोस्टमार्टम गर्नु पूर्व छोरीको लासलाई डिफ्रिजभित्र राखेकोमा पनि उनीहरू आक्रोशित बनेका छन्। पोस्टमार्टममा देखिने चिन्हहरू मेटाउन भनेर त्यसो गरिएको उनीहरूको आरोप रहेको छ।
गएर सोद्धाखेरि डक्टर जानुभएछ, त्यहाँको पुलिस छ नि जस्तो सही कुरेर बस्छ नि लासलाई, त्यो लासलाई के भन्यो भने त अघिल्लोपट्टि हाल्दा सोद्धाखेरि मैले यो डिफ्रिजमा लास कसले हाल्नु भनेर हालेको भन्दाखेरि कालो हो कि होइन होइन कालो फ्रिजमा हाल्नु त्यो ऊ गर्नुको लागि मात्रै राख्यो भन्नु।
गनाउँछ भनेर हालिदिएको भन्छ,
पछि अनि भन्नुभयो त्यो डिफ्रिजमा चाहिँ तपाईँहरूलाई हामीले लास हाल्नु भनेको थियो त भन्दाखेरि के भन्नु गनाउँछ त्यही भएर हामीले हालेको अरे, हालेको अनि यो डिफ्रिजमा हालेपछि यो पोस्टमार्टमै नआउने भनेको रिपोर्टै नआउने किन हाल्नुभयो भनेको, अनि कसको चाहिँ बाहिर राख्छ अरे, हाम्रो त बाहिर 6 दिनसम्म लास बाहिर राखेको थियो भन्दा गनायो भने के हुन्छ अरे, गनाउँछ त एक दिनमा लास भन्दाखेरि अब तपाईँले भनेको जस्तो त कहाँ हुन्छ भन्नुभयो,
किरा त पर्छ भन्छ।
किरा पर्छ भन्नुभयो, अर्कै कुरा गर्नुभयो क्या त्यहाँ।
शर्मिलाको मृत्यु आत्महत्या हो कि हत्या हो त्यो अनुसन्धानबाट खुल्नेछ। तर अनुसन्धान नै नगरी अभियुक्तको बयान र घटनाक्रमलाई सरसर्ती हेर्दा नै थाहा हुन्छ कि शर्मिलालाई मृत्युको मुखमा पुर्याउने विशाल खड्का नै हुन्। यदि उनले आत्महत्या नै गरेकी हुन् भने पनि उनलाई त्यो अवस्थासम्म पुर्याउने विशाल खड्का नै हुन्। नेपालको कानुनमा आत्महत्या गर्न बाध्य हुने गरी मानसिक पीडा दिनेलाई सजायको व्यवस्था छैन।
सर्मिला को थिइन् र कहाँ जागिर खान्थिन् र उनको सङ्गतमा को को थियो र उनको यह लीलाको पछाडि कसको हात हुन सक्छ, यसका बारेमा हामीले चर्चा गरि नै हाल्यौँ। अहिले लियौँ एउटा छोटो विश्राम। विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा र हामी चर्चा गरिरहेका छौँ शर्मिला राउतको हत्या वा आत्महत्या भन्ने विषयमा। यसको अनुसन्धान जारी छ। यति बेला शर्मिला राउतको आत्महत्या अथवा हत्याका विषयमा थुप्रै प्रश्नहरू उठेका छन्। यसको उत्तर प्रहरीको अनुसन्धान र न्यायालयले पक्कै दिने नै छ। के के प्रश्नहरू उठिरहेका छन्, आउनुहोस् चर्चा गरौँ।
सर्मिला यदि कार्यालयको काममा गएकी हुन् भने 10 बजेदेखि 5 बजेसम्म उनले कार्यालयमा काम गरिन् होला। मृतक शर्मिलालाई सुन्धाराको होटलसम्म पुर्याउने अभियुक्तहरूले रातिको 3 बजे निकुद होटलमा पुर्याएको स्वीकारेका छन्। त्यसो भए प्रश्न उठ्छ, शुक्रबार साँझ 5 बजेपछि राति 3 बजेसम्मको 10 घण्टा समयमा सर्मिला कहाँ कहाँ गइन्, अर्थात् अभियुक्तहरूले उनलाई कहाँ कहाँ पुर्याए? प्रहरी सूत्र भन्छ, मुख्य अभियुक्त विशाल खड्काले प्रहरीमा दिएको बयान अनुसार कोटेश्वरको एक रेस्टुरेन्टमा उनीहरूले मांस मदिरा खाएका थिए। अनुसन्धानमा प्रभाव पर्छ भनेर प्रहरीले अहिले त्यो रेस्टुरेन्टको नाम गोप्य राखेको छ। मदिराले मातेका चारैजना ट्याक्सीमा ठमेल गएको र त्यहाँबाट तिलगंगा पुगेर पुनः सुन्धारा स्थित निकुद होटल पुगेको अभियुक्तले प्रहरी समक्ष स्वीकार गरेका छन्। किन यति धेरै स्थानमा उनलाई घुमाइयो? के अभियुक्तहरू शर्मिलाको हत्या गर्ने सहज र उपयुक्त स्थानको खोजीमा थिए? हामी घटना भएको निकुद होटलसम्म पनि पुग्यौं। होटलकी साहुनीले क्यामेरामा बोल्न मानिनन्। यहाँसम्म कि घटना भएको कोठा नम्बर 104 भित्र पस्नसम्म पाइएन। हामी बाहिरबाटै कोठाको बन्द ढोकालाई क्यामेरामा कैद गरेर फर्क्यौं। अनौपचारिक कुराकानी गर्ने क्रममा होटलकी साहुनीले भनिन्, अभियुक्तहरूले शुक्रबार राति 9 बजे नै होटलको 2वटा कोठा फोनबाट बुक गराएका थिए। यदि त्यसो हो भने कोटेश्वरको रेस्टुरेन्टबाट उनीहरू सिधै किन सुन्धाराको निकुद होटल गएनन्? किन ठमेल र तिलगंगातिर शर्मिलालाई घुमाइयो? प्रहरीको अनुसन्धानको विषय बनेको छ। अहिले प्रहरी नियन्त्रणमा रहेका होटल मजदुर जीवन गिरी र अन्य 3 जना अभियुक्त बीच पहिलेदेखि चिनजान रहेको र निरन्तर सम्पर्कमा रहेको देखिन्छ।
उनीहरू बीचको साँठगाँठ के हो अनुसन्धानको दायरामा आउनुपर्छ, किनकि राति 3 बजे मुख्य अभियुक्तले जीवन गिरीलाई बारम्बार फोन गरेर होटलको ढोका खोल्न लगाएका थिए। राति 3 बजे होटलमा पाहुना भित्र्याउने समय होइन, त्यो पनि रक्सीले मातेका 3 जना पुरुष र 1 जना महिला भएको शंकास्पद समूहलाई। किन राति 3 बजे पाहुना भित्र्याइयो? प्रश्न फेरि पनि तेर्सिएको छ। जब अभियुक्त विशाल खड्का बिहान बिउजे, उनको आँखा अगाडि सर्मिला झुन्डिएको देखेर उनी बेचैन हुनुपर्ने हो, रुनु कराउनु वा चिच्याउनु पर्ने हो। तर होटलका स्टाफहरू भन्छन् उनी अत्यन्त स्थिर र सहज भावमा थिए। के हो यो राज र रहस्य? किन बिहान 9 बजे मात्र रिसेप्सनमा झरेर अभियुक्तले शर्मिलाको मृत्यु भएको घटनाबारे सूचना दिए? राति 3 बजे सुतेका अभियुक्तहरू बिहान कति बेला बिउजे? के अभियुक्त बिहान 9 बजेको आसपासमा मात्र बिउझेका हुन्? बिउजेपछि उनीहरूले के के गरे? शर्मिलाको इहलीला वास्तवमा कति बजे समाप्त भएको हो? यो समयको घटनाक्रमको इतिवृत्तान्त थाहा नभएसम्म शर्मिलाको मृत्यु हो कि हत्या हो यकिन गर्न सकिन्न। मादक पदार्थ सेवन गरेका मृतक सर्मिला, अभियुक्त विशाल खड्का र उनका अन्य 2 जना साथी राति 3 बजे होटलको कोठामा पुगेका थिए। उनीहरू मादक पदार्थ सेवन गरेका थिए भन्ने कुरा त प्रमाणित नै छ, तर उनीहरू कुन हदसम्म मातेका थिए? 3 बजे राति कोठामा पुगेपछि उनीहरूले के के गरे? अभियुक्त विशाल खड्काको भनाइ छ उनीहरू सिधै निदाए र शर्मिलाको मृत्युपछि मात्र बिउजिए। तर सर्मिला किन निदाइनन् वा निदाए पनि उनी बिउजिएर पासो लागिन्? के अभियुक्तहरूको भित्री खेलो फड्को बेग्लै छ? सूर्योदय पूर्व नै शर्मिलालाई कर्तव्य गरी मारे। सर्मिला पासो लाग्दा त पक्कै पनि छटपटाइन् होला, विभिन्न शब्द निस्के होलान् पनि। उनको सास थुनिँदा वा अतिशय कष्ट हुँदा हुँकार गरेको आवाज आयो होला। त्यति हुँदा पनि सँगै कोठामा भएको अभियुक्त विशाल खड्का बिउजेनन्। प्रहरी सामु तेर्सिएको हाम्रो प्रश्नमा प्रहरीको जवाब यस्तो छ।
हाम्रो चाहिँ यसमै यो हो भन्ने अवस्था अहिले छैन। यसलाई हामीले डेप्थली इन्भेस्टिगेसन भर्खरै 2 दिन अगाडि मात्रै पोस्टमार्टम भएको छ। पोस्टमार्टमको रिपोर्टहरू आउन बाँकी छ। हाम्रो पक्षबाट गर्ने जुन चाहिँ गहन जुन अनुसन्धानको पाटो छ त्यो बाँकी नै छ। यिनको सबै पाटोबाट गर्न बाँकी छ। अब अहिलेसम्मको हामीलाई जुन जानकारी भएअनुसार चाहिँ यिनीहरूको बिचमा अफेयर थियो, बिहा चाहिँ नभएको हो भन्ने नै। त्यहाँ भएको उनको झोला, उनको मोबाइल र जुन प्रयोग गरिएको हो भनिएको जुन सल छ त्यो सल हामीसँगले बरामद गरेर अब सबुतको लागि नै सङ्कलनै गरेर ल्याएको छ। 22 नभइकन अनुसन्धानलाई जे छ त्यो यथार्थ अनुसन्धान चाहिँ हामी गर्छौँ र यसमा अलिकति पनि कन्जुसाइ नगरिकन यसलाई अल्छी गरेर अनुसन्धानमा कुनै पाटोलाई छोडेर अनुसन्धान गर्ने होइन, गहन रूपमा यसको अनुसन्धान हुन्छ। किनभने यो कसैलाई न्याय दिने, कसैप्रति बाइस हुने हिसाबमा पुलिसले गर्दैन र पुलिसको त्यो धर्म पनि होइन।
सर्मिला शुक्रबार घरबाट निस्कदा पाइन्ट र टी सर्ट लगाएर निस्केको परिवारजनको कथन छ। शर्मिलाको लास पनि परिवारजनले भनेकै पोसाक लगाएको अवस्थामा भेटिएको छ। तर परिवारजनको दाबी छ शर्मिलाले सल लिएकी थिएनन्, उनले लगाएको पोसाकमा सलको आवश्यकता पनि पर्दैन। तर सर्मिला सलमा झुन्डिएको अभियुक्तले बताएका छन्। उनी झुन्डिएको भनिएको सल अहिले प्रमाणको रूपमा प्रहरीले राखेको छ। जब शर्मिलाले सल भिरेकै थिएन भने पासो लगाउने सल कहाँबाट आयो? आत्महत्या गर्न सरल छैन, अत्यन्त सहनीय पीडा, पश्चाताप र चरम आवेग पैदा हुँदा मानव आत्महत्यातर्फ उन्मुख हुन्छ। त्यस्तो आवेग पनि क्षणिक हुन्छ। मनोवैज्ञानिकहरू भन्छन् आत्महत्या गर्न तमतयार मानिसलाई तत्काल कसैले थोरै सान्त्वना दिने हो वा एक क्षण मात्र अल्मलाइदिने हो भने आवेगको पारो ओर्लिन्छ। उसले पुनः आत्महत्याको योजना गर्न सक्दैन। राति 3 बजे कोठामा प्रवेश गरेपछि के त्यस्तो परिस्थिति उत्पन्न भयो र शर्मिलाले आत्महत्या जस्तो डरलाग्दो जघन्य मार्गको अनुसरण गरिन्? शर्मिलाको मृत्यु प्रकरणलाई आत्महत्या साबित गर्न शर्मिलाभित्र अतिशय आवेग कसरी पैदा भयो? प्रहरीले खोज अनुसन्धान गर्नै पर्छ।
सर्मिला राउतको हत्या हो वा आत्महत्या, त्यसको बारेमा त प्रहरीको अनुसन्धान र न्यायालयको निर्णयले पक्कै पनि टुङ्गो लगाउने नै छ। जुनसुकै जस्तो सुकै भए पनि यदि सर्मिला राउतको हत्या भएको हो भने अपराधीहरू कानुनको दायरामा आउने नै छन्। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको सुझाव र सल्लाहका लागि हाम्रो टेलिफोन नम्बर हो 410 72 36। त्यसै गरी हाम्रो मेल आइडी हो cmw.janta@gmail.com। आजलाई यति नै। अर्को साता फेरि अर्को एउटा आपराधिक घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।